संत रामपाल जी महाराजज्यूसँग मैले मन्त्र दीक्षा लिइसकेपछि लाभहरू थुप्रै भए। पारिवारिक वातावरण धेरै राम्रो हुन गयो। वैशाख महिनामा उखु लगाएको थियो, वैशाखसम्म मेरो उखु गइसकेको थिएन चिनी मिलमा। म खाजा लिएर जाँदै थिएँ बाटोमा त मैले देखेँ खेतमा के को त्यत्रो आगो बल्यो भनेर। म कुद्दै जाँदाखेरि त अब म यता पनि थुप्रै उखु लागिरहेको थियो, जग्गाको यतापट्टि पनि थुप्रै उखु लागिरहेको थियो। अब त्यो आगो सल्केपछि त पुरै चौडी नै आगो आगो हुने जस्तो भइहाल्यो। संत रामपाल जी महाराज की जय हो, संत रामपाल जी महाराज की जय हो भन्दै म कुदेँ। नभन्दै तपाईँको के भयो भने त्यो वैशाखको महिनामा एक्कासी त्यत्रो टलटलापुर घाममा माथिबाट एकदम ट्युबलाइटको प्रकाश जस्तो माथिबाट झट्ट प्रकाश आयो। प्रकाश आइसक्यो। प्रकाश आइसकेपछि त्यो प्रकाश सँगसँगै तपाईँको सिमसिम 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 पानी पर्यो र ट्र्याक्टर पनि आफै हिँडेर गयो। हिँडेर जहाँ तपाईँको कति गयो भने मोटामोटी 3-4 कट्ठा अगाडिसम्म गइसक्यो। पानी पनि सिममा पर्यो, आगो सबै आफै निभ्यो। धन्य भने हे परमात्मा, आज म तपाईँको शरणमा नभएको भए आज म ठुलो क्षति बेहोर्नु पर्थ्यो।